हेलो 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 एभ्रिबडी, सबैजनालाई नमस्ते। म चाहिँ दसैँको लागि गाउँमा आएको र यो गाउँतिर हाम्रो गाउँको यो सिन हो। यो पारिपट्टि देखिने यो
जुम्बर
प्युठानको डाँडा र चाहिँ हाम्रो टोली आज चाहिँ जम्मू टोली
केही प्रतिक्रिया दिन पर्यो भने
पोट खेल्ने भनेर गाउँतिर झरिरहेको छ।
तास हामी खेल्दैनौँ, तास हामी खेल्दैनौँ भन्न।
र तास चाहिँ खेल्दैनौँ भनेर केटाहरूले उद्धत गरे।
ऊ त्यहाँ अरियल छ, भरे अरियल नि पोल्ने हो भन्न। ऊ पारी हो।
अडिङ्गल चाहिँ यो रूपमा छ बेलुकाको लागि। यो हाम्रो चाहिँ गाउँ हो। एकदम यस गाउँमा रमाइलो छ गाइस होइन। गाउँ भनेको छुट्टै आनन्द के, स्वर्गको टुकुरा भन्छ नि, यही हो हाम्रो स्वर्गको टुकुरा होइन। यो चाहिँ मदानेको लेक सर्लक्क माथि सर्लक्क यो प्युठानको हो भनेपछि अनि यस्तै छ गाइस होइन। एकदम रमाइलो। तपाईँहरूको दसैँ कस्तो भइरहेको छ? हाम्रो चाहिँ यस्तै छ, अब हल्लिने खाने भन्दा अरू केही छैन। अनि के छ केटाहरूको, के छ प्रतिक्रिया?
सब ठिक छ। आज नवमीको दिन गाउँले सबै कोटा गएन, हामी कोटा जानु पनि हामीलाई खासै उसले दिएन।
मुद्दा के छ तेरो हालखबर ल?
हामी गाउँतिर यसो पोट हान्न हिँडेको, पोट हान्नलाई पनि जोडी भेटाएनौँ।
ए मेरा
त्यसो हुनाले गर्दाखेरि अलिक गाह्रै छ।
गाह्रै छ गाह्रै छ। के छ तेरो हालखबर ल? केही
अब त झिलिस हो झिलिस।
चिलमा हो, भिलिस चिल
त्यसले उहाँ पिसाब गरेर त्यो देखाइदिए।
पुरै मुद्दा हो क्या।
मेरो म अनि त केही त
यो चाहिँ मदाने गाउँपालिका वडा नम्बर 1 मा पर्ने
यस्तो यस्तो साइडबाट खिच, साइडबाट खिच अनि सोध, मलाई सोध, मलाई।
यो अग्लुङको निपानी भन्ने ठाउँबाट हो यो। र के छ अनि दाइ तपाईँको हालखबर?
मेरो एकदम ठिक छ है।
अनि
खास गरी भन्नुपर्दा त सबैजनालाई सम्पूर्णमा के भन्छ ह्याप्पी दसैँ है। अब भोलि टिका सबैजनालाई राम्रोसित मनाउनुहोस्। अनि
रागो काटेर आधी हिँडिरह, त्यस्तो नगर्नु।
हामी पनि मनाउनलाई आइरह। म चाहिँ पारी उहाँ ओख्लेदहबाट आइरहेको छु यहाँ आफू म जन्मेको घर पहिला होइन, पहिला हेर्न मतलब रमाइलो होइन।
यही हो मन।
अनि त्यसपछि अहिले चाहिँ अब ट्याक्क यता तलतिर हामी जाँदैछौँ, तलतिर पनि रमाइलो छ। हामी कोटा गइएन। अनि हामी भाइ भाइ यसो बसेर रमाइलो यताउता टाइपको कुराहरू कुराकानी धेरै पछि लगभग अब अरू टाइममा चाहिँ कामको व्यस्तताको कारणले गर्दाखेरि सबै बिजी भइने, चाडबाड यताउताले गर्दा नै यो जुराउने हो भेट चाहिँ होइन।
यतिको युवा भएपछि जे होस् हाम्रो देश चाहिँ छिटो नै विकास हुन्छ जस्तो लाग्यो तपाईँको कुरा सुन्दाखेरि होइन।
अनि हामी अहिले जे होस् विकास त यस्तो हो, विकास त अब हुन्छ सबै, तपाईँ तिमी हामी सबैजना सुध्रियो भने चाहिँ हुने हो। अनि विकासको बारेमा अहिले हामी नजाऊँ होइन।
हामी त अब एक जेन्जी पुस्ता पनि त हो नि, हामी त लगभग 28 वर्षभन्दा तलको युवा हो होइन।
जेएनजी त हामी एकदम हाम्रो पऱ्यो भने त हामी जे नि गर्न सकिन्छ त, त्यसमा त केही दुविधा नै छैन होइन।
तर हामीले त्यही त
तर यताउता किन उ गर्ने के भन्ने कुरा जस्तो हो अहिले। अब यो खास गरी भन्यो भने अब बाटोघाटो त्यही त हामी अहिले सरकारी नभएको चाहिँ भनेको
हामीलाई मेन चाहिएको भनेको यो बाटो हिँड्नलाई होइन।
काँक्रो कसैले दियो भने मागेर खानेवाला छौँ हामी। फेरि मागेर खाने वर्गका नि हुन् नि फेरि।
मागेर भन्दा नि चोरेर, मागेर खाने भन्दा नि चोरेर हानिदिने हो क्या काँक्रो त।
त्यस्तो हो। अनि हामी चाहिँ यस्तो हो, यदि यो भिडियो पोस्ट भयो भने चाहिँ हामी सानो सानो एउटा अब केही भ्लग टाइपको युट्युबहरू केही खोल्दैछौँ हामीले होइन। सबैजनाले जसरी हुन्छ होइन सपोर्ट गरिदिनुहोस्, लाइक जसरी हुन्छ अब हुन्छ नि त, सपोर्ट गरिदिनुहोस्।
लाइक सब्सक्राइबहरू गरिदिनु
तपाईँ अब हामीले तपाईँलाई गर्ने, तपाईँले हामीलाई गर्ने त हो नि। सानो टाइपको हामी गराउँदैछौँ गाउँतिर छौन्जेलसम्म, त्यही हो। अरू त के भनौँ, बाँकी चाहिँ अब उता गएर हामी पुरानो ग्राउन्डमा चाहिँ देखाइन्छ, हामी भलिबल यताउता टाइपको खेल्ने। हाम्रो उसमा चाहिँ कार्यक्रम पनि हुँदैछ, त्यहाँ पनि उपस्थित हुन सक्नुहुन्छ सबैजना नजिक हुने मान्छेहरू चाहिँ होइन।
पाइपर्ने मान्छेहरू चाहिँ आउन सक्नुहुन्छ होइन।
त्यही हो, अब अरू त के भन्नु र, रमाइलो छ भनौँ न।
ल ल गाइस, यहाँबाट देखिने दृश्यहरू यो अग्लुङ मदाने गाउँपालिका 1 अग्लुङको निपाने भन्ने ठाउँमा पर्ने यो एकदम एउटा अब जस्तै पर्यटकीय हिसाबले एकदम रोमान्टिक र डाँडाकाँडाले भरिपूर्ण भएको ठाउँ। अनि यहाँ विकासले अलि ओझेलमा परेको र एकदम यो ठाउँ चाहिँ एकदम रमाइलो फ्रेस हावाको साथमा हामी ट्याक्कै बादल मुनि जस्तै छौँ कि होइन।
त्यसले कुरा भन्ने होइन।
के फेरि केटा
ल ठिक छ, सबैजनाले ह्याप्पी दसैँ भन्न चाहेँ होइन।
ऊ भयो के
त्यही पनि।
ओरियल। गई।